लागि यता आउनुपर्छ क्या। This is called परिश्रम। Finally, finally, finally. So hey guys, welcome back my new vlog. अनि आजको चाहिँ भ्लग रहेको छ, स्कुलबाट आएँ, लुगा नफेरिकन भ्लग स्टार्ट गरेँ, किनकि आजको वेदर चाहिँ मलाई निकै मनपर्छ। आजको वेदर चाहिँ यति हावा चलिरहेछ भने ठ्याक्कैसँग मेरो कपाल पनि स्वाइँ उडिरहेछ भने आजको भ्यू हेर्नु गाइस, सबैभन्दा राम्रो भ्यू। सो देख्न सक्नुहुन्छ भ्यू। सो हामी चाहिँ गइरहेको छौँ। यहाँनिर गाडी आउँछ कि आउँदैन, बाटो हेर्न अस्ति त आएको थिएन, मिलेन थियो। यस्तो छ है गाइज। उता चाहिँ बिग्रेको छ है गाइज बाटो। अस्ति हामी काठमाडौँदेखि आउनेखेर यही बाटोको कारण हामी नआएको, यही बाटोको कारण नआएको गाइज। के गर्नु अब, अगाडिको भ्लग रिन्यू पनि भएन, तनाव लागिरहेछ, त्यो गर्न मिल्दैन होला, माइन्ड नगरिकन हेरिदिनु गाइज। यस्तो भयो, यस्तोमा के पो आउनु पर्ने, टेम्पो हो कि के हो? फोन गरौँ है गाइज। फोन काट्यो भने म टेम्पो भनेको त के पो रहेछ, बोलेरो पो रहेछ गाउँ जानको लागि। सो फेरि घर फर्किने छ है गाइज। अब यतिको लागि यता आउनुपर्छ क्या। This is called परिश्रम। सो गाइज, रात परिसकेको छ भने म जाँदैछु दाउरा लिन। हिजो देखेको दाउरा अब लास्ट एक टिप मात्र छ, गरेँ 6-7 tip and this is the last tip. ओह, रात परिसक्यो, भैँसी हिउँ लागेको छैन गाइस, ठुलो काम गरिरहेको छु। जानेछौँ। यी यस्तो बस आया। आया। मेरो खुट्टा म भाग्यो। ओ जान है। यस्तो छ गाइज, हेर यहाँ। भाग, भाग। आयो। हिँड्न। हिजोको दाउरा चाहिँ अब यति बचेको छ है। अब हेर्ने, एक टिपमा नै उठाउन सकिन्छ जस्तो लाग्यो। यस्तो हेर्दाखेरि थोरै छ, कति धेरै छ नि। सो भारी लोडपट्टि गरिसक्यो भने अब चाहिँ हामी जानेछौँ घर। फाइनली, फाइनली, फाइनली मैले सकेँ दाउरा ओसार्न।
तपाईँहरू मलाई सब्सक्राइब गरिदिनु, म दुःखदेखि मुक्त हुन्छु। ओके, अनि त्यो देख्छ कि देख्दैन मलाई थाहा भएन, यस्तो भइरहेछ क्या। उ तलसम्म चाहिँ बादल चाहिँ यस्तो यस्तो आधीसम्म आएको छ, अनि त्यहाँदेखि उँभो चाहिँ खाली छ क्या गाइज। म अब देखाउँछु, अब देखाउँछु भनेको रात परिसक्यो, के पो देख्नु अब, आफू त टर्च बालेर देखिरहेछ। उ तल हेर्नु है गाइज, ए देख्दो रहेछ। ल ल मजाले हेर्नु न, अब त ठिकै मरुन्जेलसम्म हेर्नु। हेर्ने गाइस, यसै माथि हेऱ्यो भने खतरनाक भ्यू छ भने जङ्गलको बिचमा अपुन। उसके बाद चल रहे हैं हम अपने इस घरों से भारी लेके। यहाँ हेर्नु है, यहाँ आइच दामी पो छ हौ, यत्तेरिकन मुनि मुनि बादल, माथि नि बादल, बिचमा खाली, यस्तो चाहिँ हुनुपर्छ नि। त्यो दुईजना पप्पी भेट्नु हुँदैन, मलाई दुःख दिनुसम्म दिन्छ नि। त्यो पप्पी मलाई दुःख दिनै जन्मेको जस्तो लाग्यो। जहाँ पनि भेट्छ है, कुद्दै आउँछ, अनि त्यहाँदेखि मेरो चप्पलमा टोकिबस्छ। आज त झन् त्यसको साथी थिएर मात्र भयो, नभए त त्यसको साथी नहुनेखेर त टोकेरै मार्छ मलाई त। ओ let's move. जानेछौँ, एउटा चिज देखाउँछु। बादल, अब बादलको डेस्टिनेसन भनेको चाहिँ घामतिर, ए के अरे आकाशतिर पुग्ने, आकाशतिर जाँदैछ। यो मेरो, म चाहिँ ट्याक्कैसँग घर जाँदै बादलहरू मेरो घरलाई छुयो, छुएर गयो। किनकि म को हो तपाईँहरूलाई थाहा छ गाइज? म हुँ तुफान के देवते, यानि कि तुफानका देवता। पेम्बा तैँले यो भ्लग हेरेको छ कमेन्टमा यो टाइप गरेर हालिहाल कि म को हुँ भनेर, तुफानका देवता। कि आइपुग्न आँटिसक्यो अब त गाइज। सो गाइज होइन, भ्लग त अस्ति त बनाएछु, त्यो लास्टमा सब्सक्राइब गर्नु त्यो भन्नै बिर्सेछु क्या। आज भ्लग एडिट गर्नेखेर अब यहाँ चर्चमा आएको थिएँ, अनि भ्लग एडिट गरिरहेको थिएँ। यसो हेर्छु त खै इन्ट्रेस्ट छैन लास्टको त, खोजेँ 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 पाएन। अनि त्यहाँदेखि चाहिँ यो होइन चाहिँ अब अस्ति मैले गरेको छु जस्तो लाग्यो होइन। यो भ्लग राम्रो लाग्यो भने लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। मिल्नेछौँ हामी अर्को भ्लगमा, त्यतिखेरसम्म bye, okay, see you tomorrow, tata कुमारो। उता चाहिँ गाई कुकुर सुतिरहेको छ नि, ट्याक्कैसँग भ्लग ए पारे पारे वा।